नमस्कार दर्शकवृन्द, सर्वोच्च अदालत परिसरमा छौँ हामी। आज रवि लामिछानेको विषयमा के होला यसको चासो यत्र तत्र सर्वत्र छ। रवि लामिछानेका समर्थकलाई पनि चासो छ, विरोधीलाई पनि चासो छ। सर्वोच्च अदालतले आज रविको विषयमा के आदेश देला, के निर्णय लिएला, त्यसको चासो सर्वत्र छ। यतिखेर बहस सकिएको छ, जवाफी बहस पनि सकिएको छ। अब मात्र आदेशको प्रतीक्षा छ। मधु चौलागाई हुनुहुन्छ हामीसँग अधिवक्ता, रवि लामिछानेको तर्फबाट उहाँले बहस पनि गर्नुभयो,
मैले बहस गरिनँ आज यो मुद्दामा, म यो मुद्दामा
गर्नु भएन। नमस्कार, म सर तपाईँलाई स्वागत गरेँ मैले।
धन्यवाद।
अनि म सर के के हो भएको मलाई ठ्याक्क जानकारी गराइदिनुहोस् न।
होइन, हाम्रो बहस पैरवी दुवै पक्षबाट सकियो, सरकारी पक्षको पनि सकियो, जाहेरवालाको तर्फबाट पनि सकियो, निवेदकको तर्फबाट पनि बहस सकिएको छ। अब आदेशको प्रतीक्षामा छौँ हामी, यति हो।
आदेशको पर्खाइमा हुनुहुन्छ। आदेश 5-6 बजेसम्ममा आउँछ।
अब त्यो अपेक्षा गरौँ।
त्यस्तै हुन्छ, मोटामोटी त्यही नै हुने गरेको छ। र कुन किसिमको आदेशको अपेक्षा गर्नुभएको छ, यो सबै बहस त तपाईँले सुन्नुभएको छ, सब थोक पक्षका विपक्षका, वादीका प्रतिवादीका, होइन
त्यो विषय अहिले हामीले सडकमा बसेर भन्ने विषय होइन, इजलासले बाहिर ल्याउने विषय हो।
भन्ने विषय होइन।
के आदेश आउँछ भन्ने कुरा केही समय वेट गर्नुहोस्, आउँछ।
केही समयपछि आउँछ।
आउँछ। धन्यवाद।
तपाईँ नि भित्रै बस्नु भएको थियो होइन? ल धन्यवाद। दर्शकवृन्द, हामीले यहाँहरूलाई अहिलेसम्ममा सबै किसिमका बहसहरू सकिएका छन्। सर्वोच्च अदालतमा बहस सकिएको छ, रवि लामिछानेको विषयमा बहस सकिएको छ। यसमा जाहेरीवालाहरूले पनि बहस गरिसकेका छन्, रवि लामिछानेको पक्षका वकिलहरूले पनि बहस गरेका छन्, सरकारी वकिलहरूले पनि बहस गरेका छन् र जवाफी बहस पनि सकिएको छ। मात्र अब आदेशको प्रतीक्षा छ। दर्शकवृन्द, आज साँझ 5 बजेसम्ममा सर्वोच्च अदालतबाट आदेश आउनेछ। विशेष गरेर यो रूपन्देही जिल्ला अदालतले 1 करोड धरौटीमा छाड्न जुन निर्णय गरेको थियो, जुन आदेश गरेको थियो, उक्त आदेशका विरुद्ध तुलसीपुर उच्च अदालतको बुटवल इजलासले उनलाई पूर्वपक्षका लागि थुनामै राखेर, रासोपा सभापति रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामै राखेर प्रक्रिया अगाडि बढाउनु, अनुसन्धान प्रक्रिया अगाडि बढाउनु भनेर आदेश दिएको थियो। जुन आदेश अनुरूप अहिले रासोपा सभापति रवि लामिछाने थुनामै छन् र उक्त आदेशका विरुद्ध उच्च अदालतको आदेश खारेज गरी पाऊँ भनेर सर्वोच्च अदालतमा रिट निवेदन परेको थियो र उक्त रिट निवेदन अनि रवि लामिछानेका तर्फबाट रवि पत्नी निकिता पौडेलले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिट, यी दुईटै रिटलाई एक ठाउँ राखेर यहाँ सर्वोच्च अदालतमा अहिले निरन्तर सुनवाई चल्यो। आज सम्पूर्ण बहसहरू सकिएको छ, तर्क वितर्कहरूको श्रृङ्खला सकिएको छ। यसमा कानुन व्यवसायीहरूका दलिलहरू पेश गर्ने श्रृङ्खला अहिलेका लागि यो विषयमा सकिएको छ। अब मात्र आदेशको प्रतीक्षा छ। आज साँझसम्ममा रवि लामिछानेको विषयमा कस्तो आदेश आउला यसको प्रतीक्षा सबैलाई छ। रवि लामिछानेका विरोधीहरूलाई पनि छ, रवि लामिछानेका समर्थकहरूलाई पनि छ। रवि लामिछानेलाई छाडिदिए हुन्थ्यो भन्ने समर्थकहरूलाई पनि यसको प्रतीक्षा छ। रवि लामिछानेलाई उच्च अदालतको आदेशलाई नै निरन्तरता दिएर थप थुनामै पठाए हुन्थ्यो भन्ने चाहना राख्नेहरूलाई पनि यो आदेशको प्रतीक्षा छ। दर्शकवृन्द, हामी अर्को प्रतिक्रिया पनि जोड्दैछौँ। दर्शकवृन्द, रवि लामिछानेका तर्फबाट बहस गर्नुभएका डाक्टर नारायण दत्त कणेल हामीसँग हुनुहुन्छ। उहाँसँग हामी धेरै मुद्दाको गहिराईमा गएर त कुरा गर्दैनौँ, मात्र यसको जानकारी मात्र। नमस्कार, यहाँलाई सुनवाई सकियो?
सुनवाई सिद्धियो होइन, सिद्धियो।
हजुर
यसभन्दा बढी कुरा गर्न अहिले मिल्दैन, पछि आदेश आएपछि फेरि कुरा गरौँ है।
हो, आदेशको प्रतीक्षा छ होइन? हस्, धन्यवाद।
हस् हस्।
दर्शकवृन्द, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हामीसँग हुनुहुन्छ। उहाँले भने हामीले योभन्दा अगाडि रवि लामिछानेको पक्षका अधिवक्ताको धारणा लियौँ र अब उहाँबाट पनि त्यही केसको जानकारी मात्र, धेरै कुराहरू के हुनुपर्छ कसो हुनुपर्छ भन्ने भन्दा पनि अहिलेसम्मको बहसको विषयमा थोरै जानकारी लिन्छौँ। नमस्कार, स्वागत गरेँ त्रिपाठीज्यू। के के भयो अहिलेसम्म?
होइन, अब आज चाहिँ हामी जाहेरवालाका वकिलहरूको पालो थियो, पीडित पक्षका वकिलहरूको आज पालो थियो र हाम्रो जाहेरवालाको बहस सिद्धियो।
हो
म लगायतले बहस गऱ्यौँ र त्यसपछि अब जवाफी बहस, किनभने प्रतिवादीको वकिलहरूको कानुन व्यवसायीहरूको बहस हिजै सिद्धिसकेको थियो, तर हामी जाहेरवालाको र सरकारी वकिलको बहसपछि फेरि जवाब दिन पाउने हुनाले फेरि उहाँहरूले चाहिँ आफ्नो जवाबी बहस पनि सिद्ध्याउनु हो र अहिले चाहिँ यो सुनवाईको प्रक्रिया चाहिँ समाप्त भइसकेको छ।
हो,
अब आज बेलुकासम्म या कतिखेर अब आदेश आउँछ, आज चाहिँ आदेश आउँछ, त्यही हो।
हो, आज आदेश आउँछ। अब आदेशको प्रतीक्षा छ, तपाईँहरू पनि आदेशको प्रतीक्षामा हुनुहुन्छ, उहाँहरू पनि आदेशको प्रतीक्षामा हुनुहुन्छ। अनि धेरैजसो चाहिँ हिजो जुन किसिमले इजलासले यतापट्टि वकिलहरूलाई प्रश्नहरू गरे, प्रष्ट हुन खोजे होइन, त्यसबाट चाहिँ रवि लामिछानेको रिहाई चाहिँ निश्चित हो भनेर आइरहेको छ।
होइन, अब त्यो होइन, यो कुराको यो बेकारको कुरा हो, किनभने न्यायाधीशको के हुन्छ भने बहस गर्ने वकिलसँग अनि त्यो क्रस क्वेसनहरू गरिन्छ।
यसमा तपाईँको
त्यो क्रस क्वेसनकै आधारमा न्यायाधीशको धारणा यही हो, न्यायाधीशले धारणा बनाइसक्यो भन्ने कुरा होइन। जस्तो अब हामीसँग फेरि विपरीत प्रश्न गर्छन्, उनीहरूसँग उनीहरूको एगेन्स्टमा प्रश्न गर्छन्। त्यस कारण के छ भने त्यो त सुनवाईको एउटा प्रक्रिया हो। सुनवाईको एउटा प्रक्रियामा कुनै विषयवस्तुमा बढी प्रष्टता हुनलाई प्रश्न सोध्नु एउटा कुरा हो। त्यसको आधारमा चाहिँ बजारमा यो हल्ला चलाउनु र त्यसमा पनि सेलेक्टिभ ढङ्गले न्यायाधीशले चाहिँ हिजो सबै पक्षसँग प्रश्नहरू सोधिरहेको थियो होइन, दुवैतिर उहाँहरूकोमा पनि गरिरहेको थियो।
केरकार त दुवैतर्फ हुने नै भयो, दुवैतिर हुन्छ।
अनि त्यो कुरालाई चाहिँ लुकाएर खालि चाहिँ के छ भने न्यायाधीशले एक पक्ष एउटा चाहिँ के कुरा गर्यो त्यसैलाई चाहिँ प्रसारित गर्नु, त्यो पनि एउटा त्यो चाहिँ अनइथिकल हुन्छ। त्यो
त्यससँगै फेरि अर्को छ नि, बालकृष्ण ढकाल जुन हुनुहुन्छ, उहाँ नै सम्मिलित इजलासले एउटा एक किसिमले भन्ने हो भने तपाईँको अनुसन्धान सकिएको, थप अनुसन्धान गर्न नपर्ने, कागज प्रमाणहरू सबै सङ्कलन भइसकेको र अब जसलाई थुनामा राखिएको छ त्यस्ता व्यक्तिबाट प्रमाणहरू नष्ट हुने खतरा नभएको अवस्थामा दुःख दिने नियतले मात्रै थुनेर राख्नु हुँदैन भन्ने आदेश भएको छ।
होइन, यस्तो छ, त्यो मुद्दाको विषयवस्तु एउटा हो, यो मुद्दाको विषयवस्तु एउटा हो।
त्यसको पनि त असर त यहाँ होला नि।
यो मुद्दाको विषयवस्तु भनेको चाहिँ त्यो चाहिँ पोलिटिकल इस्यु थियो, मान्छेलाई समात्यो। यसमा चाहिँ के थियो भने एउटा अलरेडी एउटा कम्पिटेन्ट कोर्टले एउटा कुरा चाहिँ बोलिसकेको छ।
हो।
त्यस कारण के हो भने त्यसको विषयवस्तु यसमा जोड्न मिल्दैन, फरक विषयवस्तु छ।
ए केही न केही असर त होला नि।
होइन, त्यसमा त्यो केही छैन।
सर्वोच्च अदालतका निर्णयहरू तपाईँको चाहिँ नि नजिरको रूपमा काम गर्छन्, अन्तर्राष्ट्रिय पनि राष्ट्रिय पनि।
होइन, त्यो त्यसको प्रसङ्ग होइन, त्यसमा यो नजिर यसमा आकर्षित हुँदैन। त्यो त्यसको प्रसङ्ग फरक हो, त्यसको विषयवस्तु फरक हो, त्यसको कन्टेक्स्ट फरक छ। त्यस कारण त्यो
भनेको त्यो यसो भयो, त्यो पोलिटिकल कुरा भयो, राजनैतिक विषयवस्तु भयो, यो ठगी सम्बन्धी भयो।
हो, यो चाहिँ अपराधसँग सम्बन्धित विषय
तर फेरि तथ्य र प्रमाणहरूको कुरा गर्दाखेरि त त्यो हुने भयो नि त।
होइन। यो यस्तो छ, होइन, त्यो कुरा होइन, त्यो कुराको
फेरि रवि लामिछानेबाट सङ्कलन गर्नुपर्ने प्रमाणहरू सङ्कलन गरियो, लिनुपर्ने बयान लिइसकियो, अब उनीबाट कुनै खतरा छैन
होइन, सङ्कलन गर्नु होइन, सङ्कलन गर्नु होइन, यस्तो छ, सङ्कलन गर्नुपर्ने प्रमाणहरू कहाँ गरिएको छ र? अहिले त जाहेरवालाहरूको बकपत्र नै हुन बाँकी छ। अहिले त धेरै प्रमाणहरू रिकभर हुन बाँकी नै छ। कतिपय मान्छे अदालतमै उपस्थित भएका छैन, हाजिर हुनै बाँकी छ। अनि कहाँ चाहिँ प्रमाण सङ्कलन भइसक्यो?
भनेको त्यसले यहाँ त्यति असर गर्दैन भन्ने तपाईँको।
होइन, त्यो बिल्कुल असम्बन्धित विषयवस्तु हो, यो बिल्कुल असम्बन्धित विषयवस्तु हो। त्यस कारण त्यसको चाहिँ कन्टेस्ट
तर भर्खरै म एकजना वरिष्ठ अधिवक्तासँगै कुरा गर्दै थिएँ, तपाईँ हामी सँगै थियौँ, उहाँले होइन त्यसले यसलाई केही सहज चाहिँ तुल्याउँछ है, त्यसको नि असर प्रभावहरू चाहिँ यहाँ पनि देखिन्छ भनेर उहाँले हामी संवादमै हुँदाखेरि
होइन, मलाई त्यस्तो लाग्दैन। यो मुद्दाको प्रकृति, यसको विषयवस्तु सबै कुरा फरक छ। त्यस कारण त्यसको त्यो चाहिँ यहाँ आकर्षित हुँदैन, इन्टायरली डिफ्रेन्ट छ।
त्यो आएको
हो, यो चाहिँ एउटा यो मुद्दा एउटा रेगुलर प्रोसेसमा छ र एउटा चाहिँ कम्पिटेन्ट कोर्टको आदेशलाई चाहिँ उहाँहरू चाहिँ उल्टाउन आउनुभएको छ भनेपछि मुद्दा चाहिँ ट्रायल कोर्टमा जिल्ला अदालतमा चलिरहेको छ, रूपन्देही जिल्ला अदालतमा चलिरहेको छ।
हस्, अब हामी हो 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 हो
त्यहाँ मुद्दाको सबै प्रक्रिया बाँकी नै छ। थुन्सेको आदेश हुने, धरौटीको आदेश हुने बित्तिकै उहाँहरू चाहिँ यहाँ आउनुभयो, उच्च अदालत आउनुभयो, त्यसपछि फेरि सर्वोच्चमा आउनु, त्यो जिल्लाको सबै प्रक्रिया बाँकी नै छ।
त्यो त बाँकी छ। हो हो हो
कहाँ अनि बाँकी नै छ, अनि सबै प्रमाण आइसक्यो भन्ने कहाँबाट भन्न मिल्छ?
जिल्लाको त बाँकी छ, जिल्लाको
त्यो होइन, त्यो सबै बाँकी नै छ त्यहाँ।
त्यो बाँकी, त्यो बाँकी छ।
त्यो नजिरको विषयवस्तु र यसको विषयवस्तु फरक छ, यो यसमा आकर्षित हुँदैन। एनिवे, तर अब यसको धेरै जटिलतामा म जान चाहन्न, किनभने अब बहस सिद्धिएको छ।
आदेश आउनै आँटेको छ।
अब के आदेश गर्ने भन्ने कुरा चाहिँ माननीय न्यायाधीशहरूको हातमा छ। अब उहाँहरूको आदेशलाई हामी सबैले मान्नुपर्छ।
तर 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 यति हुँदाहुँदै पनि तपाईँहरूको पक्ष अलिक कमजोर परेको छ भन्ने कुरा त आइराखेकै छ।
धन्यवाद। होइन, त्यो कुरा बेकार हो। कमजोर कसरी परेको छ? कमजोर परेको छ भन्ने कुरा त्यो गर्न मिल्दैन।
छैन।
सुनवाईको दौरानमा त्यो कसरी त्यो आशंका गर्न मिल्छ?
कुरा त्यस्तो आइरहेको छ। रवि लामिछानेको पक्ष बलियो भएको छ, यहाँहरूको चाहिँ कमजोर छ भन्ने कुरा आइरहेको छ।
होइन, कमजोर केही छैन, कमजोर केही छैन, सबै ठिक छ।
के पनि
अहिलेलाई के आदेशले बताउँछ है।
बाँकी आदेशले बताउँछ, न्यायाधीशमा छोडिदिउँ होइन।
छोडिदिउँ।
धन्यवाद, हस् धन्यवाद।
धन्यवाद।
दर्शकबिन, अहिलेसम्मका बहस र दलिलहरूको अवस्था हेर्दा र न्यायाधीशहरूको मनस्थिति हेर्दा रवि लामिछानेको पक्ष मजबुत छ भन्ने बुझिएको छ। त्यही किसिमका समाचारहरू प्रकाशित प्रसारित पनि भएका छन्। तर आदेश कस्तो आउँछ त्यसको प्रतीक्षा यहाँहरूलाई पनि छ, हामीलाई पनि छ। आदेश आउने बित्तिकै यहाँहरूलाई आदेशको विषयमा सत्य तथ्य र निष्पक्ष ढङ्गले हामी जानकारी गराउने नै छौँ। सत्य तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।